Tiago EV presents Online Khabar 50 Prabhavshali Mahila 2081 in association with Vatsalya, powered by Siddhartha Bank, supported by Chitwan Medical College, Jyoti Bikas Bank Limited, Honda Dio 125, Radisson Hotel and Residencies, Hair and Shanti Unisex Salon.
मेरो छिमेकीले चाहिँ पोइजन हालिदिएर मेरो कुकुर मर्यो। के रियलाइज गरेँ कि मैले कुकुरको लागि त यहाँ कुनै किसिमको कानुनहरू पनि रहेन रहेछ। अलकत्रा जिउमा खनाइदिएको, कहिले एसिडहरू एट्याक गरेको, यस्तो यस्तो कुकुरहरू रेस्क्यु गर्न थालेँ। तराईबाट काठमाडौँ ल्याउने जुन राँगा भैँसीहरू छ त्यसै मध्येको दुईवटा भैँसीहरू छन् यहाँनिर हामीले रेस्क्यु गरेर लिएर आएको, नाक तानेर पुच्छर बाँधेर विभत्स तरिकाले लिएर आएको होइन। त्यो मान्छे जल्नु पर्ने कारणले गर्दाखेरि यो गलत हो भनेर बन्द गर्यो। र सेम थिङ चाहिँ जनावरलाई लगेर एउटा देवीको मन्दिरमा लगेर बलि दिने, मठ मन्दिर त पक्कै पनि बच्चालाई होइन नि त, होइन र? आमाको दुध खाँदै ल्याएको बच्चाहरू ल्याएर बलि दिन्छ। मैले चाहिँ अब स्नेहाज केयर चाहिँ बनाउँछु भनेर कहिले सोचेकै थिइनँ होइन। अनि म चाहिँ भनौँ न अब कुकुरहरूको त सेवा गर्छु नि मैले कहिले पनि सोचेकै थिइनँ। अनि धेरै वर्ष भनौँ न लगभग 2014तिर चाहिँ मेरो एउटा कुकुरलाई चाहिँ मेरो छिमेकीले चाहिँ पोइजन हालिदिएर मेरो कुकुर मऱ्यो। अनि मैले मेरो कुकुरलाई बचाउन सकिनँ। अनि त्यो कुकुर अब कुकुर मर्दाखेरि चाहिँ मान्छेहरू डिप्रेसनमा गयो यस्तो भन्यो भने मान्छेहरूलाई त्यो चाहिँ अलिक भनौँ न नपत्याउने किसिमको अलिक अनौठो लाग्छ होइन। तर म चाहिँ त्यो मेरो लागि चाहिँ त्यो मेरो कुकुर चाहिँ मेरो लागि चाहिँ मेरो परिवारको एउटा सदस्य थियो, मेरो फ्यामिली मेम्बर थियो होइन। अनि मैले उसलाई बचाउन सकिनँ, धेरै कोसिस गरेँ मैले। अनि त्यसपछि अनि अब मलाई यो पनि थाहा थिएन कि त्यतिखेर एनिमल वेलफेयर एक्ट चाहिँ पशुहरूको लागि चाहिँ कल्याणको लागि चाहिँ कुनै पनि किसिमको चाहिँ ऐन, पशु कल्याण ऐनहरू छैन भनेर पनि मलाई थाहा थिएन। अनि मैले उसको लागि चाहिँ उसलाई न्याय, उसलाई पोइजन हाल्ने छिमेकीलाई चाहिँ सजाय दिलाउनको लागि, न्याय माग्नको लागि म पुलिस स्टेसनमा गएर जाहेरी पनि हाल्न गएँ। तर त्यहाँ चाहिँ म हाँसोको पात्र भएँ कि अब यो कुकुरको लागि पनि यो केस दर्ता गर्न आउने जस्तो कुरा भयो होइन। अनि त्यसपछि चाहिँ मैले फिल गरेँ कि रियलाइज गरेँ कि मैले कुकुरको लागि त यहाँ कुनै किसिमको कानुनहरू पनि रहेन रहेछ, कसैले पनि माया गर्दैन रहेछ। मेरो घरको कम्पाउन्डभित्र नै मेरो कुकुर सुरक्षित छैन, सेफ छैन होइन। अनि अब म त अफिस जानु पर्थ्यो कुकुरलाई छोडेर। अनि छिमेकीसँग झगडा परेर नि, तर झगडा पर्दाखेरि चाहिँ कुकुर भुक्यो भनेर उहाँले कम्प्लेन गरिरहनुहुन्थ्यो। तर मैले त्यसलाई कहिले सिरियसली नै लिइनँ। अब पोइजनै हाल्नेसम्म अवस्था आउँछ सोचेकै थिइनँ। अनि त्यही कुकुरलाई पोइजन हालिसकेपछि चाहिँ म डिप्रेसनमा नै गएँ। मैले मेरो कुकुर बचाउन सकिनँ। त्यसपछि मैले लाइफमा चाहिँ जम्मा चाहिँ दुईचोटि चाहिँ अब हाम्रो हिन्दू रिचुअल अनुसारले चाहिँ मैले दुईचोटि जम्मा त्यो नुनहरू बार्ने 13 दिनको यस्तो जुन रिचुअल हुन्छ त्यो चाहिँ मैले एकचोटि मेरो बुवा बित्ने बेलामा, एकचोटि मेरो त्यो कुकुर बित्ने बेलामा गरेको छु क्या। अनि त्यसपछि चाहिँ मैले बाटोको कुकुरहरूलाई खाना खुवाउने, मेरो आफ्नै गाडीमा मैले बिस्किटहरू बोकेर हिँड्थेँ, कुकुरहरू देख्यो भने खाना बिस्किटहरू दिन्थेँ स्पेसली चाहिँ होइन। अनि त्यसपछि चाहिँ मैले त्यो बिस्किट फिडिङ गर्दा गर्दै धेरै इन्ज्योर्ड डगहरू, एकदम बिरामी जनावरहरू, कुकुरहरू देख्न थालेँ। स्पेसली चाहिँ मैले स्टार्ट कुकुरबाट गरेको हो। अनि त्यसपछि उनीहरूलाई लगेर, अनि म भेटनरी फिल्डको पनि होइन, मलाई त्यस्तो नलेज पनि थिएन कुकुर सम्बन्धी। अनि मैले लगेर चाहिँ मैले प्राइभेट क्लिनिकमा लान्थेँ, ट्रिटमेन्ट गर्थेँ, उपचार गर्थेँ। राख्ने ठाउँ थिएन नि, राख्ने ठाउँ नभएको कारणले गर्दाखेरि एउटा केनल क्लबमा लगेर त्यसमा चाहिँ 250 रुपियाँ एउटा कुकुरको पे गर्नु पर्थ्यो। त्यसरी लगेर चाहिँ मैले रेस्क्यु गर्न थालेँ आफूले देखेको कुकुर होइन। त्यसो गर्दा गर्दै त्यो केनल क्लब पनि फुल भयो, राख्ने ठाउँ पनि भएन मसँग। अनि त्यसपछि चाहिँ मैले यो ठाउँ अहिले जहाँ स्नेहाज केयर छ अवस्थित, यो ठाउँ चाहिँ मैले चाहिँ लिजमा लिएको हो यो चाहिँ होइन। अनि त्यसपछि त्यसरी चाहिँ मैले स्टार्ट गरेँ। मैले स्टार्ट कुकुरबाट स्टार्ट गरेको थिएँ। मैले के लाग्यो भन्दाखेरि चाहिँ अब यो यहाँ चाहिँ माया गर्ने मान्छे पनि छैन रहेछ, कुकुरलाई बेसी एब्युज गर्ने, दुःख दिने। अनि मैले रेस्क्यु गर्दा चाहिँ कुकुरलाई चाहिँ धेरै चाहिँ मान्छेहरूले चाहिँ एब्युज गरेको, दुःख दिएको होइन, बेसी चाहिँ कुकुरहरूमाथि क्रुएल्टी भएको त्यस्तोहरू चाहिँ मैले रेस्क्यु गर्थेँ। कहिले तातो पानी खनाइदिएको, कहिले तातो तातो त्यो अलकत्रा जिउमा खनाइदिएको, कहिले एसिडहरू एट्याक गरेको, यस्तो यस्तो कुकुरहरू रेस्क्यु गर्न थालेँ, गाडीले हान्ने यस्तो यस्तो केसहरू होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ होइन, मैले चाहिँ जनावर माया नगर्ने मान्छेहरू धेरै छ, त्यस्तो मान्छेहरूलाई चाहिँ भनौँ न उनीहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ, एउटा जनावरहरूको लागि चाहिँ छुट्टै किसिमको चाहिँ संसार चाहिँ बनाउनुपर्छ, जुन चाहिँ जनावरको लागि एउटा कल्याण चाहिँ पशु कल्याण ऐन छैन, त्यसको लागि चाहिँ मैले लड्नुपर्छ, लाग्नुपर्छ भनेर चाहिँ त्यसपछि मैले त्यसरी स्टार्ट गरेको हो। अब अहिले चाहिँ स्नेहाज केयरमा चाहिँ लगभग 200वटा जनावर छ होइन, 150भन्दा बेसी कुकुर छन्। अनि बाटो रेस्क्यु गरेर लिएर आएको बाछाहरू, अब अहिले त यिनीहरू बाछा रहेन, मैले सानो सानो हुँदा रेस्क्यु गरेँ, अब यिनीहरू त ठुलो ठुलो गोरु भइसक्यो होइन।
अनि त्यसै गरी मन्दिरमा त्यो बलिको लागि चढाइएको जुन त्यो बोकाहरू भयो, अनि त्यसपछि अब स्लटर हाउसबाट भागेको होइन, त्यस्तो भैँसीहरू पनि छ यहाँनिर। भनेपछि धेरै चाहिँ मान्छेले चाहिँ एकदमै दुःख दिएर जनावरलाई होइन, अब बाँचुन्जेल चाहिँ उसको दुध खाने, ऊ बुढी भइसकेपछि बाटोमा लगेर फालिदिने, उसको बच्चा जन्मिने बित्तिकै चाहिँ उसलाई बाटोमा लगेर फालिदिने होइन, त्यस्ता किसिमको एनिमलहरूलाई लिएर चाहिँ आश्रय दिएर चाहिँ राखिरहेको छ। त्यसै गरी चाहिँ 2014देखि मैले फिडिङबाट स्टार्ट गरेको हो र 2015मा चाहिँ मैले लिगली रजिस्टर गरेर स्नेहाज केयर चाहिँ रजिस्टर गरेर चाहिँ मैले स्नेहाज केयरको स्थापना 2015मा भयो। त्यसपछि चाहिँ स्नेहाज केयरमा अहिले जम्मा 24 जना चाहिँ भनौँ न हाम्रो स्टाफहरू हुनुहुन्छ, बोर्ड मेम्बर बाहेक चाहिँ होइन। त्यसमा चाहिँ डक्टर भयो, टेक्निसियन भयो, डक्टरलाई हेल्प गर्नको लागि भेट टेक्निसियनहरू होइन, अनि त्यसपछि डग ह्यान्डलर, अब बाटोको सबै कुकुरहरू मान्छेले दुःख दिने, कुट्ने पिट्ने गरेकोले जहिले पनि खानेकुरा बिस्कुट दिनु जाँदाखेरि पनि भाग्छन् क्या डरले। अनि त्यो रिजनले गर्दाखेरि चाहिँ उनीहरूले टोक्न आउने, कुकुरले टोक्यो भनेर धेरै म्यासेजहरू आउँछ होइन। त्यस्तो चाहिँ किन भन्दाखेरि मान्छेले धेरै पिट्ने कुट्ने गरेको छ, गरिरहेको हुन्छ, कहिले पनि माया गर्ने गरे हुँदैन, माया गर्ने मान्छे छेउमा जाँदा पनि भाग्छन् क्या उनीहरू। अनि त्यसै गरेर चाहिँ अब यहाँनिर भनौँ न यो फार्म एनिमलको गाईहरूलाई हेर्नेको लागि छुट्टै टिमहरू हुनुहुन्छ होइन। यहाँ जस मेरो भाइ बहिनीहरू सबैजना मिलेर चाहिँ त्यतिजनाहरू छौँ हामी यहाँ चाहिँ। अब हाम्रो कोसिस चाहिँ निरन्तर के जारी छ भन्दाखेरि यिनीहरूको कल्याणको लागि त काम गरि नै रहेको छ हामीले, र त्यो बाहेक पनि चाहिँ अब हामी चाहिँ स्ट्रङली स्नेहाज केयर चाहिँ गभर्मेन्टसँग लबिङ एडभोकेसीमा चाहिँ मोर फोकस त्यसमा पनि भइरहेछ है। अब जस्तै कानुन छैन, कानुन बनाउनु पर्यो, जस्तै यो डेरी एनिमलहरूको लागि, गाईहरूको लागि, दुधालु एनिमलहरूको लागि, दुध दिने जनावरहरूको लागि चाहिँ बुढी भइसकेपछि बाटोमा लगेर फालिदिन्छ, त्यस्ता जनावरहरूको लागि पनि मापदण्डहरू बनाउन, भएको मापदण्डहरूलाई स्ट्यान्डर्डहरूलाई इम्प्लिमेन्ट गर्नको लागि, जस्तै अब तराईबाट काठमाडौँ ल्याउने जुन राँगा भैँसीहरू छ त्यसै मध्येको दुईवटा भैँसीहरू छन् यहाँनिर हामीले रेस्क्यु गरेर लिएर आएको, नाक तानेर पुच्छर बाँधेर विभत्स तरिकाले लिएर आएको होइन। अनि त्यसको लागि पनि चाहिँ हामीले स्ट्रङली लागिरहेको छौँ होइन। यस्तो किसिमको चाहिँ जनावरमाथि हुने क्रूरताहरू बन्द हुनुपर्छ, भएको मापदण्डहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। इम्प्लिमेन्ट गराउने काम चाहिँ गभर्मेन्टको मात्र नभएर हाम्रो पनि हो, त्यति सबैजना मान्छे चाहिँ उत्तिकै जिम्मेवार हो भनेर त्यसमा पनि लागिरहेछ भने त्यसै गरेर चाहिँ अब स्कुल एजुकेसन प्रोग्रामहरू स्कुलमा गएर हामी सानो सानो भाइ बहिनीहरूलाई चाहिँ जनावरलाई माया गर्नुपर्छ, जनावरप्रति काइन्ड हुनुपर्छ भनेर पढाउँछौँ। 45 मिनटको जुन सेसन हुन्छ 45 मिनटको क्लास लिन्छौँ। वास्तवमा चाहिँ करिकुलममा नै एनिमल वेलफेयर हुनुपर्ने हो, जनावरलाई माया गर्नुपर्छ भनेर पाठ्यक्रममा नै हुनुपर्ने हो। त्यो नभएको अवस्थामा चाहिँ अब हामी स्कुलमा गएर पढाउँछौँ र हामी स्ट्रङली लागि पनि रहेको छौँ, स्थानीय निकायहरूसँग समन्वय पनि गरिरहेको छौँ कि पाठ्यक्रममा नै एनिमल वेलफेयर हुनु पर्यो भनेर होइन। र जुन चाहिँ अब रेबिज नियन्त्रण गर्नको लागि भ्याक्सिनेसन प्रोग्रामहरू, बन्ध्याकरण, अब कति ठाउँमा अहिले पनि भनौँ न कुकुरहरूलाई पोइजन दिएर मार्छ कि अहिले चाहिँ नियन्त्रण भनेर गभर्मेन्टबाट त्यस्तो भइरहेको पनि हुन्छ कति ठाउँमा। अब पहिले पहिले कुकुरलाई सिधै त्यो मुसालाई दिने पोइजन दिएर, त्यस्तो पोइजन दिएर एकदम दुःख दिएर मार्थ्यो होइन। अब त्यो थाहा भएकै कुरा हो र त्यो चाहिँ पक्कै पनि सोलुसन होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो सामुदायिक कुकुरहरूको बन्ध्याकरण, रेबिज नियन्त्रणको लागि एन्टी रेबिज भ्याक्सिनेसन प्रोग्रामहरू होइन, त्यसमा चाहिँ हामीहरू लागिरहेका छौँ। त्यो मेरो जुन कुकुर थियो उसको नाम चाहिँ जारा थियो होइन। अब कुनै न कुनै मान्छेलाई चाहिँ भनौँ न मलाई चाहिँ मानवता सिकाउने चाहिँ मेरो कुकुर नै हो, उसको नाम चाहिँ जारा हो। अहिले पनि सिरानीको छेउमा चाहिँ मान्छेले आफ्नो मनपर्ने व्यक्ति, आफ्नो फ्यामिली मेम्बरको फोटो राखेको हुन्छ होइन। मैले चाहिँ उसैको फोटो राखेको छु, मेरो जाराको फोटो राखेको छु। मेरो लागि त ऊ मेरो फ्यामिली मेम्बर नै थियो, अझै पनि हो होइन। र त्यो फोटो राख्नुको कारण चाहिँ किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ म डिमोटिभेट हुन्छु कि मान्छेको त कामै कुरा काट्ने हो, कहिले के भनिरहेको हुन्छ, कहिले के भनिरहेको हुन्छ होइन। बाटोको कुकुरको लागि सेवा गरिरहेको मान्छेहरू यति भोका नाङ्गाहरू छन्, मान्छेको लागि किन गर्दैन भनेर भनिरहेको हुन्छ मान्छेले होइन। र अब एउटा कुकुरले चाहिँ मेरो लाइफस्टाइल पुरै चेन्ज गर्यो। अब म अर्कै किसिमको मान्छे थिएँ, म ट्रेकिङ एजेन्सी रन गर्थेँ, साथीहरूसँग रमाइलो गर्न, घुम्न, अनि मेरो त हरेक 3 महिना सिजन, 3 महिना अफ सिजन हुन्थ्यो होइन। र म साथीहरूसँग घुम्न, रमाउन, म रमाइलो गर्न मन पराउने मान्छे होइन। अब म माछा मासु त्यस्तो खान्थेँ मैले, जब म कुकुरहरूलाई हेल्प गर्थेँ त्यो अवस्था त्यति बेलासम्म म खान्थेँ। त्यसपछि चाहिँ मैले अन्य जनावरमा पनि मैले कुकुरलाई चाहिँ माया गर्छु, तर म खसी बोका कुखुरा यिनीहरू चाहिँ खाइरहेको छु। म त आफूलाई एनिमल लभर भन्नै सक्दिनँ, म चाहिँ मात्रै एउटा चाहिँ डग लभर हो भनेर मलाई रियलाइज भयो। त्यसपछि मैले हरेक अन्य जनावरमा पनि मैले कुकुर जस्तै देख्न थालेँ। त्यसपछि चाहिँ मैले माछा मासु खान छोडेँ। र गाह्रो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब म चाहिँ नेवार भएको कारणले गर्दाखेरि अब नेवार समुदायमा फ्यामिलीमा चाहिँ हरेक भोज भतरमा चाहिँ माछा मासु बिनाको कुनै परिकारै हुँदैन। स्पेसली घरमा बिहानको ब्रेकफास्टदेखिको बेलुकाको डिनरसम्म मासु नै परिकारहरू हुन्छ धेरै होइन। एभ्रिडे जस्तो भोजहरू भइरहेको हुन्छ। र गाह्रो चाहिँ एकदम धेरै गाह्रो थियो घरमा पनि, घरको फ्यामिलीलाई पनि सम्झाउनको लागि चाहिँ होइन। र अब अहिले चाहिँ मलाई यो भनिरहँदाखेरि कस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ त्यतिखेरको अवस्था र अहिले सम्झिँदाखेरि चाहिँ अब मेरो घरमा चाहिँ एक दुईजना छोडेर सबैजना भेजिटेरियन र मेरो बहिनीहरू चाहिँ अलमोस्ट दुईजना चाहिँ भिगनै भइसक्नु भएको छ कि। भनेपछि मैले आफ्नो परिवारलाई म चेन्ज भएपछि चेन्ज गर्न म सफल पनि भएँ होइन। र मैले दुध दही चाहिँ कसरी खान छोडेँ भन्दाखेरि चाहिँ मैले मेरोमा चाहिँ एउटा लगभग 15-16 दिनको एउटा मैले बाछा रेस्क्यु गरेर लिएर आएको थिएँ। त्यो बाछाको नाम चाहिँ मैले बब राखेको थिएँ, त्यसको फोटो पनि छ अझै त्यहाँनिर होइन। अनि त्यसपछि चाहिँ भनौँ न मैले आफ्नो यो जुन यो जनावरप्रतिको मायालाई चाहिँ माया मात्रै सीमित राखिनँ मैले। त्यसको लागि चाहिँ मैले कानुन बनाउनु पर्छ भनेर स्ट्रङली लागिरहेँ। मैले कुकुर र यो रेस्क्युमा मात्रै म सीमितै रहिनँ होइन, मैले अन्य प्रोग्रामहरू पनि मैले अघि नै पनि भनिसकेँ हामी के के गर्छौँ भनेर। र त्यो सँगसँगै चाहिँ धेरै चाहिँ एकदमै मैले दुःख दिएको, पीडा दिएको, जुन ढुवानी गराउने क्रममा चाहिँ दुईवटा भैँसी अझै पनि छ मेरो यहाँनिर, उनीहरूको नाम राखेको छु मैले होइन, क्यारो र नोला भनेर। अनि त्यो ढुवानी गराउने क्रममा चाहिँ तराईबाट चाहिँ काठमाडौँ ल्याउँदाखेरि नाक बाँधेर, पुच्छर बाँधेर विभत्स तरिकाले होइन, एकदमै दुःख दिएर। अब पशु ढुवानी मापदण्ड पनि बनेको 2000 भनौँ न 56मा बनेर 64मा संशोधन भएर यत्तिका वर्ष भइसक्यो। अब अहिले 2081 साल लागिसक्यो होइन। यो यहाँ 2081सम्म आइसक्दाखेरि पनि त्यो इम्प्लिमेन्ट भएको पाउँदिनँ क्या मैले। अनि राति 12 बजेदेखि गएर बिहानको 6 बजेसम्म बसेर त्यो ढुवानी मापदण्डलाई इम्प्लिमेन्ट गराउने काम त्यहाँ बसेर गएर त्यो ट्रकमा चेक जाँच गर्ने काम वास्तवमै त्यो मेरो होइन, तर माया लाग्छ किनभने नाकबाट रगत निस्किरहेछ, त्यो सिङ भाँचेको छ। कतिवटा हामीले त्यो ट्रकलाई हेर्ने क्रममा चाहिँ हामीले हाम्रो क्याम्पेन रन गर्ने क्रममा चाहिँ राति राति गएर जुन एउटा भनौँ न as a activist, as a animal lover चाहिँ जुन किसिमले चाहिँ हामीले इन्भेस्टिगेट गर्ने कोसिस गर्यो, त्यो क्रुएल्टीलाई एक्सपोज गर्ने कोसिस गर्यो, त्यतिखेर चाहिँ यिनीहरूमाथि यति क्रूरता भएको पाएँ कि हामीले होइन, त्यसको विरुद्धमा चाहिँ स्ट्रङली आवाज उठाउन थालेँ। र कस्तो भन्दाखेरि चाहिँ भनौँ न अब यो ढुवानी मापदण्ड इम्प्लिमेन्ट गराउने काम चाहिँ वास्तवमा चाहिँ गभर्मेन्टको हो, पशु क्वारेन्टाइनको हो, पशु सेवा विभागको हो, कृषि तथा पशुपन्छी मन्त्रालयको हो, यो पशु होइन मन्त्रालयदेखि लिएर यसमा उनीहरूलाई मात्रै चाहिँ म किन दोष दिनँ भन्दाखेरि हामी हरेक व्यक्तिहरू चाहिँ यसको दोषी हो होइन। किनभने एक सेकेन्डको टेस्टको लागि चाहिँ त्यो मोमोको टेस्टको लागि, छोइला कचेला यी मासुको टेस्टको लागि चाहिँ यी जनावरहरूले घन्टौँ घन्टा ढुवानी गराउँछ। र त्यो मापदण्डमा क्लियरली लेखेको छ कि त्यसमा चाहिँ 8 घन्टाभन्दा बेसी ढुवानी गराउन पाइँदैन, 8 घन्टाभन्दा बेसी त्यसमा पनि अझ उनीहरूलाई चाहिँ रेस्ट गराइ गराइ ढुवानी गराउनु पर्छ, उनीहरूलाई दुःख दिएर, उनीहरूलाई खाँदेर, नम्बरमा पनि लेखेको छ 15-16वटाभन्दा बेसी ल्याउन पाइँदैन भनेर त्यसमा 35वटा, 36वटा, 37वटा यसरी हालेर ल्याएको हुन्छ। कतिचोटि हामीले मरेको त्यहाँबाट राँगा भैँसीहरू पनि निकालेको छ, त्यो मरेको राँगा भैँसी तपाईँको प्लेटमा पुग्दैन भन्ने कुनै पनि ग्यारेन्टी छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मासु नखाने त आफ्नो ठाउँमा छँदैछ र म सबैजनालाई भन्छु नै, किनकि हाम्रो कुनै पनि टेस्टको लागि, एक सेकेन्डको टेस्टको लागि कुनै पनि जनावरको चाहिँ प्राणीमाथि हिंसा हत्या हुनु हुँदैन भन्ने कुरामा विश्वास राख्ने मान्छे हो म। तर जनावरमाथि म मासु खान्छु, त्यो कारणले गर्दाखेरि यो हुने क्रूरतामा किन आवाज उठाउने भन्ने चाहिँ त्यस्तो चाहिँ मानसिकता राख्नु हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो नाक बाँधेर ल्याएको देख्यो, पुच्छर बाँधेर ल्याएको देख्यो, जनावरमाथि क्रूरता भएको देख्यो भने चाहिँ सबैजनालाई आवाज उठाउनको लागि, बोलिदिनको लागि चाहिँ म जहिले पनि रिक्वेस्ट गर्छु म होइन। म किन भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो लागि बोल्न सक्दैन नि त, आफ्नो लागि सोसियल मिडियामा गएर लेख्न सक्दैनन्। मान्छेले खान नपायो भने पनि उनीहरूले चाहिँ एक्सप्रेस गर्न सक्छ, मैले खान सकिनँ, मैले खान पाएँ, मलाई कसरी दुःख पिट्यो, मलाई हिर्कायो भनेर होइन। तर यी जनावरहरूले कसरी भन्ने, कसरी एक्सप्रेस गर्ने होइन। तर त्यो त हामी बुझ्दैनौँ नि त, कहिले पनि बुझ्दैनौँ, हामी बुझ्ने कोसिस पनि गर्दैनौँ। हाम्रा जस्तै यिनीहरूलाई पनि दुख्छ, हाम्रा जस्तै काट्दाखेरि यिनीहरूलाई पनि रातो रगत आउँछ। त्यो रिजनले गर्दाखेरि चाहिँ जनावरमाथि हुने क्रूरताहरू चाहिँ अन्त्य गर्नको लागि चाहिँ as a animal lover, as a animal activist उनीहरूको मात्रै दायित्व, उनीहरूको मात्रै कर्तव्य होइन, हामी सबै मानव जातिको चाहिँ कर्तव्य हो। र हामीले देखाउने मानवता चाहिँ हामीले जहिले पनि मान्छेहरूलाई मात्र होइन, जनावरहरूलाई पनि देखाउनु पर्छ भन्छु म। त्यस्तो धेरै जनावरमाथि क्रूरताको कुरा गर्दाखेरि चाहिँ भनौँ न हामीले गरेको एडभोकेसीमा चाहिँ एउटा चाहिँ भनौँ न यो गढीमाईको कुरा पनि आउँछ। केही महिना अगाडि मात्रै गढीमाईको जुन चाहिँ यो मेला सकियो होइन, त्यसको कुरा गर्दा संसारमा सबैभन्दा धेरै बलि हुने ठाउँ हो। त्यसो भनिरहँदाखेरि उहाँहरूलाई गर्व फिल हुन्छ, संसारको सबैभन्दा ठुलो बलि हुने ठाउँ चाहिँ अब हाम्रो चाहिँ ठाउँ हो, हाम्रो गढीमाईमा त बलि हुन्छ भनेर। के को लागि गर्व गर्ने क्या? ती निर्दोष प्राणीहरू, जो बोल्न नसक्ने प्राणीहरू, जसले चाहिँ आफ्नो लागि के गर्न सक्दैन, भर्खर जन्मेको 10 दिनको बच्चा, 15 दिनको बच्चा ल्याएर एउटा कम्पाउन्डभित्र घेरेर राखेर आमाको दुध खाँदै गरेको अवस्थाको त्यो राँगाको सानो सानो त्यो भनौँ न त्यो राँगाहरूको सानो सानो बच्चाहरूलाई ल्याएर उनीहरूलाई जब जतिखेर आमाको आवश्यकता थियो त्यतिखेर त्यो बलिको लागि लिएर आएर चाहिँ कस्तो खालको संसारमा छौँ हामीहरू, कस्तो खालको हामी समाजमा छौँ कि कस्तो कुरामा विश्वास राख्छौँ हामी कि मेरो मनोकामना चाहिँ कुनै एउटा प्राणीको माथि चाहिँ हिंसा गरेर उसको बलि दिएर चाहिँ पुरा हुन्छ भन्ने चाहिँ त्यस्तो खालको मानसिकता बोकेर त्यो भर्खर जन्मेको बच्चालाई ल्याएर बलि दिन्छ त्यहाँनिर होइन। र त्यो कुरामा चाहिँ हामीहरू अब भनौँ न एकदमै गर्व फिल गरिरहेको हुन्छ कि मान्छेहरूले चाहिँ। 2017देखि नै स्ट्रङली चाहिँ यो पशु बलि चाहिँ बन्द हुनुपर्छ भनेर हामीले चाहिँ लागिरहेका छौँ होइन। र भनौँ न केही वर्ष अगाडिसम्म पनि चाहिँ बुढा मर्दाखेरि बुढी सँगै सँगै सती जाने चलन थियो नि त, किनभने त्यसमा त मान्छे जल्नु पर्थ्यो। त्यो कारणले गर्दाखेरि त्यस्ता परम्पराको नाममा यो बलि हुन दिइरहेको छ नि त अहिलेसम्म।
त्यस्तो परम्परा त बन्द गर्यो त हामीले, किन भन्दा त्यहाँ मान्छे जल्नु पर्ने थियो, बुढा मर्दाखेरि बुढी जल्नु पर्ने थियो। त्यो मान्छे जल्नु पर्ने कारणले गर्दाखेरि यो गलत हो भनेर बन्द गर्यो। र सेम थिङ चाहिँ जनावरलाई लगेर एउटा देवीको मन्दिरमा लगेर बलि दिने, मठ मन्दिर त पक्कै पनि बधशाला होइन नि त, होइन र? र मठ मन्दिरलाई बधशाला बनाउनु किन जरुरी छ र? बधशाला यत्तिकै धेरै बधशाला छन् कि बधशाला यदि यतिकै धेरै हुँदा हुँदै अब त्यो नछोडेर चाहिँ मठ मन्दिरलाई पनि बधशाला चाहिँ किन बनाउने त? त्यो कारणले गर्दाखेरि चाहिँ जनावरमाथि हुने चाहिँ जुन यो हिंसा छ, यो बलिको रूपमा चाहिँ जुन जनावरमाथि हिंसा गरिन्छ, लाखौँ जनावरहरूको बलि दिन्छ, भर्खर जन्मेको बच्चालाई ल्याएर जतिखेर उसले संसार देख्न पाएको छैन राम्रोसँग, आमाको दुध खाँदै ल्याएको बच्चाहरूलाई ल्याएर बलि दिन्छ। त्यसको लागि पनि हामी एकदमै स्ट्रङली एडभोकेसी गरिरहेको छ, बन्द हुनुपर्छ भन्दा भनेर होइन। यसको लागि चाहिँ सबैजनालाई आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउनको लागि चाहिँ म रिक्वेस्ट पनि गर्छु। अब 50 प्रतिभाशाली महिलामा चाहिँ म छनौट भएकोमा चाहिँ मलाई एकदमै धेरै गर्व फिल भइरहेछ, खुसी लागिरहेछ होइन। र म अनलाइन खबरलाई एकदम thank you so much पनि भन्न चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अन बिहाफ अफ यो सब होल एनिमल्स। यसको श्रेय चाहिँ म मेरो सम्पूर्ण जनावरहरू होइन, यिनीहरूको ब्लेसिङ्स, यिनीहरूको आशीर्वाद र मेरो पूर्ण सम्पूर्ण टिम जसले चाहिँ दिनरात यी जनावरहरूको सेवामा लागिरहेछ, उहाँहरूको कारणले नै चाहिँ म यहाँसम्म आइपुगेको जस्तो लाग्छ मलाई। म सबैजनालाई thank you भन्न चाहन्छु र अनलाइन खबरलाई thank you so much.
Tiago EV presents Online Khabar 50 Prabhavshali Mahila 2081 in association with Vatsalya, powered by Siddhartha Bank, supported by Chitwan Medical College, Jyoti Bikas Bank Limited, Honda Dio 125, Radisson Hotel and Residencies, Hair and Shanti Unisex Salon,